दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्ने छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, चुनाव हारेका ओलीलाई ठुलो वज्रपात, ओलीका पिता मोहन प्रसादको पशुपति आर्यघाटमा अन्त्येष्टिबाट। दर्शकवृन्द, नेकपा एमाले गर्दै तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। 96 वर्षको उमेरमा शुक्रबार बिहान अस्पतालमा उपचारको क्रममा मोहन प्रसादको निधन भएको थियो। मोहन प्रसाद गट्ठाघर स्थित छोरीको निवासमा बस्दै आएका थिए। अन्त्येष्टि श्रद्धाञ्जली अर्पण गर्न विभिन्न राजनीतिक दलका शीर्ष नेता, कार्यकर्ता, परिवारका सदस्य र आफन्तहरू पशुपति आर्यघाटमा पुगेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा ओलीका दिवंगत पितालाई श्रद्धाञ्जली अर्पणबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीप्रति श्रद्धाञ्जली दिएका छन्। सभापति लामिछानेले आज सामाजिक सञ्जालबाट श्रद्धाञ्जली दिँदै अध्यक्ष ओलीको पिता ओलीको निधनले आफूले दुखी तुल्याएको उल्लेख गर्दै दुःख घडीमा दिवंगत पिताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गरेका छन्। दिवंगत ओलीको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन शाहलाई संसदीय दल नेता बनाउन राजसभाले विधान संशोधन गर्नेबाट। दर्शकवृन्द, प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउन विधान संशोधन गर्ने भएको छ। बालेन शाहले प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर चुनावमा होमिएको राजसभाले झन्डै 2/3 मत ल्याएको छ। दर्शकवृन्द, हामीले वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा गएका थियौँ। एक प्रकारले भन्दा हाम्रो संसदीय दलको नेता बालेन शाह नै हो। उहाँलाई दलको नेता बनाउन विधानमा के के प्रावधान हेरफेर गर्नुपर्छ, हामी त्यो गर्छौँ, राजसभा सहप्रवक्ता प्रतिभा रावलले सेतो पार्टीसँग बताएकी छन्। दर्शकवृन्द, राजसभाको विधानको धारा 66मा संसदीय दलको नेता छनौटको प्रावधान छ। विधानको धारा 66(8) को कमा सङ्घीय निर्वाचन अगावै पार्टीको तर्फबाट सङ्घीय निर्वाचनको लागि समानुपातिक प्रतिनिधितर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा सदस्य संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुने व्यवस्था उल्लेख छ। त्यस्तै उपधारा खमा दल नेता चयनका लागि कुनै निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदान हुन पाउने प्रावधान राखिएको छ। राजसभाले यसलाई संशोधन गर्न लागेको हो। संशोधन अन्तर्वस्तुबारे अहिले छलफल नभइसकेको पनि रावलले बताएकी छन्। दर्शकवृन्द, हामी विगतमा पनि अभ्यास गरेका थियौँ। अहिले चुनावी अगावै प्रधानमन्त्री तोकिसकेको अवस्थामा सहजीकरणका लागि के गर्नुपर्छ छलफल गर्छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच टेलिफोन वार्ताबाट प्रतिनिधि सभा निर्वाचनपछि विभिन्न राजनीतिक नेताबीच सम्पर्क बढ्न थालेको छ। यस्तै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच टेलिफोनमा संवाद भएको छ। नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय कार्यालय अनुसार दुवै नेताबीच निर्वाचन परिणामपछि मोबाइल फोन मार्फत छोटो कुराकानी भएको हो। सो क्रममा उनीहरूले एक अर्कालाई चुनाव जितेकोमा बधाई दिएका थिए, तर त्यसबाहेक अन्य विषयमा विस्तृत छलफल भएको जानकारी बाहिर आएको छैन। दर्शकवृन्द, यसअघि प्रचण्ड र काठमाडौँ महानगरपालिका मेयर बालेन शाहबीच भेट भएको भन्ने खबर सार्वजनिक भए पनि पार्टी स्रोतले त्यसलाई अस्वीकार गरेको छ। पार्टीको केन्द्रीय कार्यालय सचिव गोविन्द आचार्यका अनुसार बालेनसँग हालै कुनै भेटघाट भएको छैन। दर्शकवृन्द, प्रचण्ड र बालेनबीच अन्तिम पटक बालेनका बुवा रामनारायण शाहको निधनपछि संवेदना व्यक्त गर्न पुगेको बेला भेट भएको थियो। यसैबीच प्रतिनिधि सभा निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच पनि पहिलो पटक भेट भएको छ। ओलीका पिता मोहन प्रसाद ओलीको निधनपछि श्रद्धाञ्जली दिन प्रचण्ड भक्तपुर स्थित नेपाल कोरिया मैत्री अस्पताल पुगेका थिए। सोही क्रममा दुई नेताबीच छोटो भेटवार्ता भएको बताइएको छ। पार्टी स्रोतका अनुसार निर्वाचनपछि नेपाली काङ्ग्रेस नेता गगन थापासँग भने प्रचण्ड कुनै भेटघाट वा संवाद भएको छैन।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इनिसा विकलाई न्याय माग्दै विद्यार्थीहरू उत्रिए सडकमा बाट। दर्शकवृन्द, इनिसा विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। इनिसा विकलाई न्याय दिनुपर्ने भन्दै पद्मकन्या बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँको बागबजारदेखि माइतीघरसम्म विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले इनिसा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, नारीहरूको सुरक्षा गर, घटनाको निष्पक्ष सम्मान गर लगायतका नारा लगाएका थिए। कालो पट्टी बाँधेर प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले पीडित परिवारले न्याय नपाएसम्म विरोध प्रदर्शन नरोकिने जनाएका छन्। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीको जिम्मेवार प्रतिपक्षको भूमिका रहने जनाएको छ। संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले पार्टी अन्तर्निरीक्षण जारी गर्दै संसद सरकारले कारबाहीलाई गम्भीरतापूर्वक ध्यान दिने जनाएको छ। यो निर्वाचन असामान्य अवस्थामा भएको थियो। विभिन्न अड्कल, आशंका, अनिश्चित तथा षड्यन्त्रको पृष्ठभूमिमा सम्पन्न भएको यस निर्वाचनले लोकतन्त्रले फेरि लिकमा ल्याउने स्थिति बनाएको छ। निर्वाचनमा राजनीतिक दलहरूले प्राप्त गरेको मत, संसदमा राजनीतिक दलले खेल्ने भूमिका र नयाँ बन्ने सरकारको कामले राष्ट्र तथा राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने कुरा हामीले गम्भीरतापूर्वक ध्यान दिन आवश्यक छ, नेकपाले भनेको छ। मतदाताले दिएको अभिमत बमोजिम हाम्रो पार्टीले जिम्मेवार प्रतिपक्षको रचनात्मक भूमिका निर्वाह गर्नेछ। नेकपा एकता भएपछि पार्टी सङ्गठन संयोजनको कार्य सम्पन्न गरि नसक्दै निर्वाचनमा होमिएको थियो। पार्टीको विचार, नीति, कार्यक्रम र चुनाव चिन्ह समेत जनतामा स्थापित गर्न नसकेको उसको स्वीकारोक्ति रहेको छ। भाद्र 23 र 24 को घटना पश्चात देखिएको राजनीतिक अन्यलता र मिडियाको क्षेत्रमा फैलिएको भ्रम तथा नकारात्मक प्रचारलाई चिर्न समेत पर्याप्त समय रहेन नेकपाको विश्लेषण छ। विविध कारणले परिस्थिति हाम्रा निम्ति अनुकूल बन्न सकेन र हामीले अपेक्षा गरे अनुसार परिणाम आएन। नेकपाले निर्वाचित भएको उम्मेद्वारलाई बधाई दिँदै सफलताको शुभकामना दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केही दिनअघि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य महावीर पुनलाई सार्वजनिक स्थलमा दुर्व्यवहार गरेको भिडियो भाइरल भयो। पोखरामा किताब बेचिरहेको महावीरसँग ती व्यक्तिले धकेला धकेल गरेका थिए। भिडियोमा महावीरले भिडभाड नगर भनेको सुनिन्छ, तर ती व्यक्तिले सांसद भएर किताब बेच्ने हो भन्दै प्रश्न गरेको सुनिन्छ। केही व्यक्तिले दुवैले छुट्याएपछि ती व्यक्तिले महावीरलाई थुक्छन्, महावीरले पनि थुकेरै जवाब फर्काउँछन्। महावीरले सार्वजनिक स्थलमा त्यसरी दुर्व्यवहार गर्ने व्यक्ति पोखरा 17 बाँझापाटाका 43 वर्षीय विकास गुरुङ हुन्। कास्की प्रहरी प्रवक्ता डिएसपी इमबहादुर बस्नेतका अनुसार महावीर टिमको ठाडो उजुरीका आधारमा उनलाई हिजो पक्राउ परेको थियो, तर मुद्दा चलाउन आवश्यक पर्ने पीडितको जाहेरी नपरेका कारण आज छुटेका छन्। बस्नेतले भने, ठाडो उजुरीको आधारमा हामीले अनुसन्धानका लागि लिएर आएका थियौँ। उसको ट्र्याक रेकर्ड हेऱ्यौँ, ऊ 3 पटक लागु औषधको मुद्दा पक्राउ परिसकेको रहेछ। आज महावीरको टिमले थप जाहेरी नदिने बताएपछि गुरुङ छुटेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तेलको मूल्य उच्च रहँदा विश्वभरका सेयर बजारहरू गिरावट आएको छ। इरानका नेता आयतुल्लाह मोजताबा खामेनीको हर्मुज स्ट्रेट बन्द गर्ने र अमेरिका तथा इजरायलसँग युद्ध नयाँ मोर्चा खोल्ने आह्वान गरेपछि बजारमा अस्थिरता बढेको छ। हर्मुज स्ट्रेट विश्वको ऊर्जा आपूर्तिको एक महत्त्वपूर्ण मार्ग हो, जहाँ विश्वको लगभग 1/5 तेल र ग्यास ढुवानी हुन्छ। खामेनीले सार्वजनिक रूपमै भने स्ट्रेटको अवरोध आवश्यक पर्यो गर्नुपर्ने छ र यदि युद्ध जारी रह्यो भने अन्य संवेदनशील मोर्चा पनि खोलिनेछ। इरानले यस हप्ता खाडी क्षेत्रमा विभिन्न ऊर्जा संरचना हमला गरेको छ। इराक नजिक जहाजहरूमा आक्रमण भएको छ। बहराइनमा इन्धन ट्याङ्करमा धावा भएको छ र साउदी अरबमा तेल क्षेत्रहरूमा ड्रोन आक्रमण गरिरहेको छ। इरानले यदि यसको ऊर्जा पूर्वाधार वा बन्दरगाहहरूमा हमला भयो भने क्षेत्रको तेल र ग्यास जलाइने चेतावनी दिएको छ। दर्शकवृन्द, तेल बजारमा उच्च मूल्य कायम रहँदा अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले यो सङ्कटलाई विश्व इतिहासकै सबैभन्दा ठुलो आपूर्ति अवरोध भनेको छ। ब्रेन्ट क्रुडको मूल्यमा उल्लेखनीय वृद्धि देखिएको छ र यसले विश्वको ऊर्जा बजारमा अनिश्चित थपेको छ। तेल मूल्य बढ्दा विश्व अर्थतन्त्रमा मुद्रा स्फीतिको खतरा र आर्थिक दबाव बढ्ने जोखिम पनि बढेको छ। यसैबीच अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका विश्वकै सबैभन्दा ठुलो तेल उत्पादक भएकाले मूल्य बढ्दा यसबाट लाभ हुने बताएका छन्।